नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले रोल्पामा मनसुन जन्य विपदबाट प्रभावित नागरिकको राहत तथा पुनर्स्थापनामा कुनै कमी हुन नदिने बताउनु भएको छ। प्रदेश विपद व्यवस्थापन परिषदको 15औं बैठकलाई दाङमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले विपदबाट ठूलो जनधनको क्षति भएकाले प्रभावित परिवारलाई तत्काल राहत उपलब्ध गराउने बताउनु भएको छ। उहाँले क्षतिग्रस्त सडक तथा अन्य पूर्वाधारको मर्मतलाई प्राथमिकतामा राखिएको जानकारी समेत दिनुभएको छ। जुम्लाको सिजामा नेपाल टेलिकमको 4G सेवा सञ्चालनमा आएको छ। कन्का सुन्दरी गाउँपालिका गुठीचिउला बजारमा नयाँ टावर स्थापना गरी आजदेखि सेवा सुरु गरिएको हो। टेलिकमका अनुसार नयाँ टावरबाट वडा नम्बर 3, 4, 5, 6 र 8 का विभिन्न क्षेत्रमा 4G सेवा उपलब्ध हुनेछ। गौरी, ओखरबाडा, हाटसिजा, गुठीजिउला बजार सहित आसपासका बस्ती लाभान्वित हुनेछन्। राष्ट्रिय प्रसारण लाइनको विद्युत नपुगेका कारण सेवा सञ्चालनमा ढिलाइ भए पनि हाल सोलर ब्याट्री मार्फत टावर सञ्चालनमा ल्याइएको नेपाल टेलिकमले जनाएको छ। प्रधानमन्त्री बालेन शाह निजी पारिवारिक भ्रमणका क्रममा आज पोखरा पुग्नु भएको छ। परिवारसहित सडक मार्गबाट पोखरा पुग्नुभएका उहाँ माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित एक रिसोर्टमा बस्नुहुने बताइएको छ। प्रधानमन्त्रीको भ्रमणलाई लक्षित गर्दै पोखराको सुरक्षा व्यवस्था कडा पारिएको कास्की प्रशासनले जनाएको छ। निजी भ्रमण भएकाले कुनै औपचारिक कार्यक्रम तय गरिएको छैन। प्रधानमन्त्री शाहको भ्रमणले अस्ताम क्षेत्रको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पर्ने पर्यटन व्यवसायीहरूको अपेक्षा छ। उहाँ भोलि मुस्ताङ जाने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै परेको निवेदनमा सर्वोच्च अदालतले थप अध्ययन गर्ने भएको छ। आगामी असोजमा तय भएको महाधिवेशनका सम्पूर्ण प्रक्रिया तत्काल रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट नेता दीपक खड्का र अधिवक्ता श्रवण कुमार श्रेष्ठ सर्वोच्च अदालत पुग्नु भएको थियो। तर उक्त रिट निवेदन सर्वोच्चमा दर्ता हुन सकेन। थप अध्ययन आवश्यक रहेको भन्दै रिट दर्ता नगरेको सर्वोच्च प्रशासनले जानकारी दिएको कांग्रेसका एक नेताले बताएका छन्। राष्ट्रिय सभाको बैठक 4 दिनपछि बस्ने गरी स्थगित भएको छ। आजको बैठक स्थगित गर्दै सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अर्को बैठक भदौ 9 गते बस्ने जानकारी दिनुभएको छ। आजको बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक प्रस्तुत गर्नुभएको छ। विधेयकमाथि छलफलपछि राष्ट्रिय सभाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रस्ताव स्वीकृत भएसँगै सांसदहरूलाई विधेयकमाथि संशोधन प्रस्ताव राख्ने बाटो खुलेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कानून बमोजिम गाँजा खेती व्यवस्थित गरिए सहजीकरण गर्न अर्थ मन्त्रालय तयार रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभामा सांसद विष्णु कुमारी सापकोटाको प्रश्नको जवाब दिँदै उहाँले गाँजा खेतीलाई आय, रोजगारी र सम्भावित राजस्वसँगै औषधिजन्य तथा लागू पदार्थका रूपमा नियन्त्रित विषयका रूपमा हेर्नुपर्ने बताउनु भएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय विस्तार गरेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले 11 जनालाई सचिवालय सदस्यमा मनोनित गरेको हो। सभापति रवि लामिछानेको प्रस्तावमा शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ, कविन्द्र बुर्लाकोटी, लिमा अधिकारी सहित 11 जना सचिवालय सदस्यमा मनोनित भएका छन्। बैठकले सांसद जगदीश खरेललाई पार्टी प्रवक्ता र प्रमोद न्यौपानेलाई संगठन विभाग प्रमुखको जिम्मेवारी दिएको छ। पुरुषोत्तम यादव सह महामन्त्रीमा मनोनित हुनुभएको छ भने त्यस्तै डाक्टर मनोहर प्रधान कोषाध्यक्ष, वसुमाया तामाङ सह कोषाध्यक्ष तथा नमिता यादव र सुरेन्द्र चौधरी सहप्रवक्तामा मनोनित हुनुभएको छ। हप्ताको अन्तिम कारोबारका दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज शुक्रबार 10.67 अङ्कले घटेर 2618.72 बिन्दुमा झरेको छ। लगातार 4 कारोबारका दिन घटेर हिजो बढेको नेप्से आज घटेको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको उपसूचक घटेको छ। आज 198वटा कम्पनीको सेयर घटेकोमा 77वटाको बढेको छ। यस्तै 10वटा कम्पनीको सेयर भने स्थिर रहेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 40 करोड कारोबार भएकोमा आज 344वटा कम्पनीका 1 करोड 22 हजार किता सेयर 4 अर्ब 16 करोड रुपैयाँमा किनबेच भएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्य परीक्षणपछि उहाँलाई पुनः जेल पठाइएको छ। आज बिहान इस्लामाबाद स्थित सिफा इन्टरनेसनल अस्पतालमा उहाँको स्वास्थ्य परीक्षण गरिएको हो। पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारका अनुसार नेत्ररोग, मुटुरोग र फिजिसियन विशेषज्ञ सहितको टोलीले खानको स्वास्थ्य जाँच गरेको थियो।
सर्वोच्च अदालतले मंगलबार खाँडलाई 48 घण्टाभित्र अस्पताल लगेर स्वास्थ्य परीक्षण गराउन आदेश दिएको थियो। भ्रष्टाचारको आरोपमा सन् 2023 देखि जेलमा रहेका खाँडले आफूमाथिका आरोप राजनीतिक प्रतिशोधबाट प्रेरित भएको दावी गर्दै आउनु भएको छ। र बंगलादेश क्रिकेट बोर्ड बीसीबीका अध्यक्ष तमिम इकबालले अर्को महिनाका लागि तय भएको भारतको बंगलादेश भ्रमण फेरि स्थगित हुन सक्ने संकेत गर्नुभएको छ। भारतको बंगलादेश भ्रमणबारे अहिले भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआई र बीसीबी बीच छलफल चलिरहेको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिक इन्फोले जनाएको छ। यो भ्रमण सुरुमा गएको वर्षको अगस्तका लागि तय भएको थियो, तर पछिल्लो पटक आउँदो सेप्टेम्बरसम्म सरेको छ। गएको जनवरीमा बीसीबीले भारतीय टोलीले ढाका र चट्टोग्राममा 3वटा एक दिवसीय र 3वटा T20 cricket खेल्ने घोषणा गरेको थियो, तर बीसीसीआईले यस सम्बन्धमा सार्वजनिक घोषणा भने गरेको छैन।